ल।
Hello everyone.
Welcome back to my channel. आज त एकदमै खुसीको खबर छ गाइजहरू, घामले आँखै देखेको छैन त्यही माथि, तर एकदमै खुसी छौँ ल भन्दै रोशनीले।
त्यही त।
के हो
Yes, as you guys know from the के अरे टाइटल ए थम्बनेल के होला?
टाइट थम्बनेल? के हो के होला कि रोशनीको बिहा हुँदैछ? होइन गाइस, हाम्रो चाहिँ प्यारी साथीको भिसा लागेको छ अस्ट्रेलियाको, पियाको। We are so excited. अनि अलिकति खुसी पनि छौँ, खुसी प्लस गम छौँ क्या हामी, खुसी पनि छौँ दुखी पनि छौँ, किनकि अब त्यत्रो वर्षको हाम्रो फ्रेन्डसिप होइन, अब अहिले आएर अब छुट्टिन पर्यो हामीहरू।
यस
अहिलेसम्म स्कुल लेभलदेखि कलेज लेभलसँगै नभए पनि जे होस् एउटै ब्याचको हो नि त हामी, गर्दा चाहिँ अहिलेसम्म एकदमै साथ थियौँ, हामी सँगै थियौँ, तर के गर्नु,
यस जे होस् अहिलेसम्म छुट्टै थिएन एकदम लङ टर्मको लागि।
यस
अहिले चाहिँ हामी सर्टेन टाइमको लागि छुट्टिन पर्यो ल, सबैको आफ्नो लाइफ हुन्छ, सबैले आफ्नो गर्नु पर्यो।
छुट्टिन पर्यो। यस ऱ्याप भने जस्तो क्या हामी
अनि त्यही हो गाइज।
यो, त्यही हो।
अनि
अनि अहिले चाहिँ हामी पियालाई सानो फेयरवेल दिन जाँदैछौँ, अनि त्यही हो, भोलि पनि हुन्छ, 3 दिनको भ्लग आउँछ।
तर यो चाहिँ it's not like it's end, तर हामी पार्ट पार्ट गरेर गर्ने, तर एकै ठाउँमा जोडेर गर्ने भनेर हो गाइज।
यस, हामी तिनवटा चाहिँ सँगै राख्छौँ। अनि पियालाई यहीँबाट फेरि पनि कङ्ग्रेचुलेसन्स, हामीलाई नबिर्सी उहाँ गएर, त्यही हो।
कङ्ग्रेचुलेसन। त्यही त, मिल्छ भने मलाई नि झोलामा प्याक गरेर लैजाऊ।
अनि हामी दुईजना सानो सानो छ सुटकेस, हामी त्यस्तो के अरे ह्यान्ड क्यारी ब्यागमा नि अट्छौँ गाइज होइन।
अच्छा,
अनि गर्दाखेरि त्यही हो, साथीलाई एकदमै एकदमै धेरै धेरै बधाई छ भन्छु। अनि त्यसपछि यो भिडियो हेरेर चाहिँ
we are so much happy for you.
Enjoy गर्न सक्छौ।
अनि we are already missing you.
अनि अरू यस, हामी त बिहान थाहा पाउँदाखेरि नै रुन लाग्थ्यौँ गाइजहरू, रुम्के हाँसौँ भएको थियो,
त्यही त, कस्तो कस्तो ओ my God, कस्तो नसोचेको, तर होस् भन्ने चाहिँ हाम्रो चाहना थियो।
नसोचेको कुरा के चाहना थियो।
तर लाइक अहिले यस्तो गाह्रो छ नि त, अनि हुन्छ कि हुँदैन भने 50-50 मा थियो नि त हामीहरू, अनि त्यही भएर।
हामी त्यसमा नि थियौँ, तर सकेसम्म चाहिँ आज त्यसको चाहिँ लास्ट थियो, आज आउँछ आउँछ भनेर यस्तो भइरहेको मन ढुकढुक ढुक भएको थियो, तर बिहानसम्म चाहिँ खबर आयो अनि हामी एकदमै खुसी भयौँ।
यस, अनि अहिले पियालाई थाहा नै छैन हामी उसको घर आउँदैछौँ भनेर।
त्यही हो गाइज। यस, हामी सरप्राइजले जाँदैछौँ। आज चाहिँ फ्यामिलीको चाहिँ पार्टी गर्ने भने घरमा चाहिँ घरको मान्छेहरू मात्रै, हामीलाई पनि बोलाएको छ।
या
गर्दा भोलि चाहिँ हामी घुम्न जान्छौँ होला। अब के के हुन्छ गाइजहरू, सबै भिडियो मिक्स म्याक्स यहीँ हाल्छु, के अरे बोरिङ नमानिकन हेरिदिनु होला, लङ भए पनि। यति भन्दै बाई गाइज।
यस,
अनि सबैले पियालाई विस गरिदिनु होला कमेन्टमा। फाइनली हामी चाहिँ यहाँ फोटो बनाउन आएको बगरमा, फोटो निस्किँदैछ। रोशनी रोशनी गाह्रो रुमके हाँस्नु भयो आजको दिनमा।
कस्तो राम्रो देख्ने तँलाई
उही कस्तो राम्रो फुट्ट निस्क्यो। खास पियाउन पनि हो, तर नपाएर यही हामीले गऱ्यौँ।
गाह्रो छ।
गाह्रो गाह्रो ल।
My God, कस्तो राम्रो आएको है हामीहरूलाई।
सो नाइस, फर्स्ट टाइम हामी राम्रो अहिलेसम्म।
त्यही त, पियालाई पनि कस्तो राम्रो आएको रहेछ यहाँ।
आया
म झन् कति
आफूलाई आफूलाई के अरे
ल त जाने बेलामा यस्तै दिन्छु, म जाने बेलामा यस्तै दे मलाई।
ल ल, हामीले चाहिँ फोटो निकालेको सबै एकदमै रसमा गरेको हामीले, किनकि अब हो नोज कति अब छिटो टाइम पनि गयो।
कस्तो राम्रो आएको छ गाइस, सबभन्दा राम्रो चाहिँ यो है।
We miss you. यो त्यहाँ र यहाँ हेर्नु गाइस। ल त्यही हो, अब हामी चाहिँ केक लिन जान्छौँ होला गाइजहरू। डबल सरप्राइज छ मेरो भ्लगहरू चाहिँ अब झन् इन्ट्रेस्टिङ आउँछ कि, किनकि सरप्राइज नै सरप्राइज छ। आज जुलाई 15, अब भोलि पर्सिको दिन अझै पनि रमाइलो हुन्छ नि। ल भन्,
सुरुको जाने हो।
अब सुरुमा यसको बिहा हुन्छ क्या जान्छ।
बिहा
होइन
कस्तो राम्रो वा, सोचेको भन्दा पनि दामी आयो।
कस्तो राम्रो देखेको है,
ल
व्हाइट फ्रेममा भएर होला झन् राम्रो देखेको है।
अब हामीहरूलाई प्याकिङ प्याकिङ प्याकिङ, अनि हामी जान्छौँ।
भ्लग गर्छ हो? कुन च्यानल? च्यानलको नाम?
सुबिना गुरुङ छ, मैले धेरै बनाउन खासै मेमोरिजको लागि राखिदिन्छु।
हजुर,
लाइक
मैले
हामी चाहिँ निस्केको चाहिँ केक लिन जान्छौँ। फ्रेम लिइसक्यौँ। रोशनी कुन बेकरीमा आएको, यहाँ न्यु रोडको सवाग्रेभन्दा अलि यता। अनि हामीले चाहिँ केक अर्डर गऱ्यौँ, यो वाला पहिल्यै रेडिमेडै छ, यसमा चाहिँ अब यस्तो हल्का के के गरेछौँ। त्यही हो, हामी एकदमै ह्याप्पी छौँ। अझै पनि कस्तो विश्वासै लागिरहेको छैन कि त्यो कुरा भयो त भयो, तर अभि जस्तो त्यो के हो के हो जस्तो भयो क्या हामीलाई चाहिँ। केक पनि रेडी भयो, दाइले गर्नुपर्छ। हजुर, सुबिना गुरुङ छ दाइ। हजुर, ए हुन्छ। हामी चाहिँ पुन बेकरीमा छौँ अहिले। चाहिँ पुन बेकरीबाट पियाकोमा हिँडेको अवस्था। पियालाई चाहिँ हामीले केही पनि भनेको छैन, सरप्राइजै जानु लाग्यो, हामी भोलि आउँछौँ भनेको थियो, तर हामी आज जाँदैछौँ। त्यही अब रियाक्सन भिडियो हेरौँ, अब वहीँ पियाकोमा गएर कन्टिन्यू गर्छ हामीहरू। ढिलो भइसकेछ, बाई बाई भन् बाई। पियाको घर आइसकेको छौँ, पियालाई थाहा छैन, हामी चाहिँ पियाकोमा आउँदै। हामी चाहिँ आइसकेछौँ। किचनमा छ क्या हो। पियाकोमा आएको हामी, पियाकोमा। माथि छ अरे, ल माथि छ अरे पियालाई जाऊँ जाउँ। बजे
ए ल ल ल ल ल
नबोलाउनु, हामी माथि जान्छ, यो लुकाउने हो, सरप्राइज गर्ने। केक पनि रेडी भयो। आमा, आमाहरू सबैजना आउनुभयो।
हजुर नानी,
कतिको खुसी हुनुहुन्छ आमा?
खुसी कति कति खुसी छ नानी।
हो, नातिनीको भिसा लाग्यो फाइनल्ली।
भिसा लाग्यो बुढी आमा त कति कति खुसी भएको छ म यहाँ।
कतिको सम्झिनुहुन्छ?
कति सम्झिनु, कति तिमी तिनवटालाई कति सम्झिन्छु। अब पिया जान्छ, आफू दुइटा पनि फेरि मेरो दुइटा नानी जाँदाखेरि म आउने हो फेरि तिमीलाई बताइदिनँ।
हुन्छ।
तिमी दुइटाको पालो आउँदैछ है फेरि।
पालो पालो सबैको। ल यहाँ बुढी आमा नि हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छौँ नानी, हामीले भिसा लाग्यो भने।
पियालाई केही भनिदिनु नि त, बधाई दिनु नि त यहाँ।
मेरो पियालाई बधाई छ, गयो भनेर भएन, राम्रो पढ्ने, राम्रो गरी काम गर्ने, हामी नेपालमा हामीलाई सम्झिने।
हजुर।
मेरो नातिनीलाई धन्यवाद।
ए यहाँ बुढी आमालाई पनि बधाई
अनि
आमाहरू ल बधाई छ भन्नु ल नातिनीलाई।
बुढी आमाले भने
सबैले भनेको अरे।
सबैले ल एकैचोटि।
पियालाई बधाई छ, त्यही हो। अब गएर मात्रै भएन, कमाउनु पर्यो, पढ्नु पर्यो।
छैन बुढो गएर मात्रै भएन।
अब काम त धेरै छ के अरे, अब त्यो काम सब पुरा गर्नुपर्छ।
फेरि नानी गयो, मेरो नानी गयो, यो नानी गयो, यस्तै भिसा लाग्यो भने हामी बज्यूलाई नभुल्नु है।
आफ्नो फ्युचर राम्रो बनाउनु पर्यो। हुन्छ हुन्छ हुन्छ।
हामी पनि आउँछौँ नि फेरि बधाई दिन।
बाबा केक कस्तो लाग्यो?
बाबालाई खुसी राम्रो लाग्यो। ल धन्यवाद, धेरै खुसी भयो।
कतिको खुसी हुनुहुन्छ? ल बधाई दिनु नि त, भन्नु न।
अन्त बधाई छ भन्छु भन्छु ल बधाई छ।
बाबा लजाएर। ल यत्तिको रमाइलो चाहिँ हुनुपर्छ आज, फ्यामिली गेट टुगेदर हो। यहाँ छ केक, यहाँ छु म, यहाँ छ पिया। ए राम्रै भएर आउँछ नि त्यो त।
मेकअप गरेर नि।
बधाई दिनु ल पियालाई यहाँबाट।
ल पियालाई एकदम धेरै बधाई छ, एकदम खुसी भएछौँ हामी है।
त्यही त नि, ल यत्तिको चाहिँ हुनुपर्छ। ल ल ल ल
जम्मै छिटो
आमालाई नि,
लौ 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 धन्यवाद बौका।
आमा पनि खुसी। यत्तिको भोज चाहिँ हुनपर्छ पिया जाने दिनमा, खुसीको माहौल छ। यस, खुसीको भोज हुँदैछ आज। यस, सानो मान्छे को हो? को हो? हजुर, आशिषको साथ त बधाई आज चाहिँ। ल लिनु लिनु खानु। हेलो, किन लुक्ने? ल अब चाहिँ केक काट्ने कार्यक्रम हुन्छ। ल स्न्याप जानै पर्ने हुन्छ। ठ्याक्क देखेछ। ल यत्तिको हुन्छ पर्छ। कस्तो राम्रो पियाको आमा आया। ल यत्तिको हुन्छ पर्छ। आया कस्तो राम्रो। मेरो एउटा कन्टेन्ट भयो। ल ल ल सबैले विस दिनु। विस पाएको ल, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। बाई भन अब अस्ट्रेलियालाई हाई, नेपाललाई बाई भन अब। फेरि भन् त। ल कङ्ग्रेचुलेसन सबैजना। ल विस माग अब, विस पुरा त भयो त्यही नि माग।
ल ल अस्ट्रेलियन गर्ल। अब चाहिँ हामीबाट चाहिँ के छ यहाँ? मलाई फोटो खिच्नु थम्बनेलको लागि। हामीले चाहिँ
फोटो फ्रेम
कहिले थाहा पाइदियो ल। यो चाहिँ हाम्रो तर्फबाट हो सानो। यो चाहिँ पियालाई हामीले गिफ्ट दिँदैछौँ।
म गिफ्ट अनऱ्यापिङ गर्छु है।
यस, अनबक्सिङ गर्दैछौँ। कस्तो लाग्छ अब? यताबाट पनि खिचेछु मैले, त्यहाँबाट मात्रै अलिक देख्दैन भनेर।
फ्रेम हो, मैले थाहा पाइसकेको छु।
ए ल
लैजाऊ है
लैजानु पर्छ नि यो त फेरि।
हेरौँ।
कस्तो लाग्यो?
बुढामा
ल गाइज, अब हामी रियाक्सन भिडियो दुइटैमा एउटै।
यहाँ राम्री कि यहाँ राम्री?
ल
ती भाउजू गिफ्ट छ।
ल let's go.
ल गाइस, मेरो गिफ्ट हेर है।
त्यहाँ लेखेको नि पर,
कस्तो राम्रो है।
लेखेको नि पर अब।
मैले देखेको। ल thank you Subina.
ल अहिले अस्ट्रेलियन गर्ल भइसक्यो।
सुबिना गुरुङलाई।
ल अस्ट्रेलिया गएर नबिर्सी त्यही हो।
ओके
आमा गिफ्ट हेर्नु।
ए म पनि गिफ्ट ल्याएको।
आमा अब अर्को पालि बस्ने।
This is gift from my best friend. Farewell gift.
चाहिँ यहीँ राख्न लाहा। अस्ट्रेलिया लैजान्छ भन्ने आश थियो, अब के गर्छ यसले? प्याकिङमा उस भयो भने चाहिँ लान्छु कि न त लान्न।
यहीँ झुन्डाउनु न, यहीँ सुट गर्दै। ल
ल खुसी ठ्याक्कै भएछ।
कस्तो राम्रो सुट गर्यो देखेँ नि।
यस, फोटो खिच्नुमा बिजी पिया। अब भोलि फेरि हामी भेट्नेवाला छौँ। भोलिको म फेरि भ्लग उसको चाहिँ आजको यस्तै यस्तै भएछ, त्यही नै भोलिकोमा म कन्टिन्यू गर्छु गाइज। त्यही हो, स्टे ट्युन। ल के भन्दै यहाँ?
त्यही हो, thank you so much.
अब यो रुन्छ कि रुन्दा भन्ने मात्रै हो। अहिले त रुन्न, जाने दिनमा चाहिँ थाहा भएन। त्यही हो, अब म पनि घर जान्छु, मेरो इमर्जेन्सी काम पर्यो।
पुरामा मेरो त
फेरि उभि उभि केक चाहिँ खानुपर्छ है जाने बेला। मैले चाहिँ मेरो भ्लग यहीँबाट फेरि कन्टिन्यू गरेँ। पियाको अस्तिकोदेखि हिजोदेखिको भ्लगदेखि आज सेकेन्ड डे हो। अब त्यो भोलि कि पर्सिमा जान सक्छ, त्यही भएर आज चाहिँ उसले चाहिँ पार्टी दिने र हामीले ट्रिट दिने र यहीँ चोकमा। अनि अहिले चाहिँ हामीहरू सरलाई भेट्न जाँदैछौँ, हाम्रो पहिलाको स्कुलको प्रिन्सिपल सरलाई। अब त्यहाँ भिडियो गर्न मिल्यो भने गर्छु, नत्र भए चाहिँ डाइरेक्ट हामी पार्टी गरेको इन्जोय गरेको वाला भ्लग गर्छु म चाहिँ। अब पहिला तिनीहरूलाई म भेट्न जान्छु, तिनीहरूले चाहिँ पियाको घरमा तिनीहरू चाहिँ, अनि मलाई चाहिँ सरप्राइज छ भनेर मलाई पो झन् उल्टो बोलाहा, झन् चोकमा गएर भेट्ने भनेको त झन् उल्टो त्यसको घरमा बोलाहा, त्यहाँ त्यसको घरमा गएर म कन्टिन्यू गर्छु गाइज। यिनीहरू यहाँ छ राम्रो राम्रीहरू। आमामामामा अस्ट्रेलियन गर्ल अहिलेदेखि नै ला हावा लागेछ ल। अब हामी कहाँ जाने बिहा?
अब यस्तो
सो कता क्लबतिर हो न?
यस्तो छ, त्यो चाहिँ सिक्रेट, त्यसको लागि फुल भिडियो हेर्नु होला।
यस, कस्तो राम्रो देखेको वेदर, राम्रीहरू
हामी चाहिँ सुबिनाको मम्मीले ल्याइदिनु भएको मिठाईको उद्घाटन के अरे रिभ्यू के अरे टेस्ट
उद्घाटन गर्दै बाटोमै
गरौँ ल।
कसले मुख बिगार्दो रहेछ भनेको अझै कहाँ टोकेको छ नि त्यो त मुखमा हाल्नु पर्यो सबै।
म त हनीले सोच्दैन तितो त अमिलो मिठो छ aunty.
एकदमै मिठो मिठो मिठो।
Thank you so much, thank you so much aunty.
आइपुग्यौँ हामी ओइसी। यहाँ छ लड्डु, लड्डु भाँडा जस्तो। प्रियहरू मोटाएर जाऊ भन्न दिदी।
अँध्यारो देखेछ उता हेर्न। हामी चेन्ज अर्को ठाउँमा बस्छौँ फेरि कुनाबाट। दिदी तपाईँलाई welcome छ मेरो भ्लगमा। ल यहाँ छ
दिदी पनि कुनै बेलाको भ्लगर हो नि त। अनि
हो र। ल दिदी सब्सक्राइबर बढाउनु पर्छ है सँगसँगै।
दिदी सुबिनालाई साउट आउटले भन्नु
आयो नि चाहिँ फोटो सेसन हुँदैछ है त अस्ट्रेलियन गर्लसँग। ल दिदीसँग हामीसँग खिचिसक्यो। ल दिदीहरूको एन्ट्री भयो। बस्नु बस्नु बस्नु। ल thank you. मेरो ब्लुबेरी लेमोनेड आयो, पेस्ट्री, बियर खाँदै हुनुहुन्छ। आया यहाँ तुम्बा हो हाम्रो सबको है। It's so cute.
सबैले एकछिनमा राखेर गरौँ न।
Boomerang ओके, यतिको फोटो चाहिँ खिच्न पर्छ है।
होइन यो सब हटाउँ। मेरो फेभरेट राम्रो देखाउँछ कि
ल फेमस हुने भयो, भाइरल हुने भयो। अँ बुहारी बनाउनु पर्यो। कसको म बुमऱ्याङ गरेँ है? यसको त हो। ल
भएन।
एरिकाको के हो? ए चक्लेट सेक छ नि। बिचरा मेरो बहिनी, बिचरा म त किन गरेन भन्छु। एकछिन एकछिन वेट हान है ल है, चक्लेट सेक आएपछि। अँ यसको मात्रै हाल्छु कि नराम्रो चाहिँ। ल ल ल ल आयो ल, कङ्ग्रेचुलेसन। वा बधाई छ सबैजना रमाएको। फाइनली हामी सबैले खाना पाउने सबैले अघिदेखि यतिको बसेको थियो। ल ल ल अब बल्ल चेस गरौँ है। आया अँ ल लिम, हामी त आइसके पक्रिसक्यो। ल लिम फेरि है त। ल चेस पियाको नाममा। ल ए हो, ल ल ल ल यतिको वेटिङ चाहिँ गर्नुपर्छ। अँ बियर है बियर। ल ल कङ्ग्रेचुलेसन पिया। ल ल भयो, खाना पर्छ चेस गर्ने बित्तिकै। मिठो मिठो मिठो, thank you पिया। आया यस्तो मिठो मिठो खाना पाउनु यहाँ आजको दिनमा हामी। यम यम खाउ खाउ। तातो पिज्जा पनि आयो, अल डिस आयो हाम्रो चाहिँ। अब खाना पनि हुन्छ तातो तातो। म ट्राइपड नै ल्याउन बिर्सेँ, अन्त अरू ठाउँमा अड्काउनु हुन्थ्यो। केही छैन हो। कहाँ? अँ डेजर्ट पनि आइसक्यो, घर जाने बेला नि भइसक्यो, फोन पनि आइसक्यो सबैको। यति खाएर अब घरतिर हामी हल्का नाचेर घरतिर। आज त दिन नाच्नुपर्छ। ल यतिको रमाइलो चाहिँ हुनुपर्छ।
आउनुपर्छ नाची नाची। गर्मी भयो, अब लास्ट गीत अनि घर जान्छौँ। अझै लास्ट है, लास्ट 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 आउँदै आएन त झन्, आयो ल। अब चाहिँ घरतिर साउन 1 गते चाहिँ आज मजाले रमाइलो गरियो, पसिना पसिना भयो। अब घरतिर। हेलो गाइज, अहिले चाहिँ म पियाको घरमा हो। आज चाहिँ पिया चाहिँ काठमाडौँ जाँदैछ किनकि भोलिको त्यसको फ्लाइट छ। एकदमै मिस गर्नेवाला छु पियालाई चाहिँ। अनि म चाहिँ पियाकोमा आएको अहिले चाहिँ। तिनीहरू चाहिँ ड्रेसहरू किन्न गएको छ, अलिकति हल्का सपिङ गर्न गएको छ रोशनी र पिया चाहिँ। म चाहिँ भर्खर बजार गएर आएको मम्मीसँग, त्यही भएर चाहिँ मैले भ्याएन कि यताउता गर्न नै। अनि अघि बिहान आएको थिएँ अनि म आएर जाने कुरा थियो, तर म ढिलो भएँ, त्यही भएर चाहिँ त्योहरू त्यहाँ गएको आउँदैछ, सबै काम भइसक्यो। अनि म चाहिँ यहाँ छु। अनि अहिले 6 बजेको छ फ्लाइट चाहिँ यहाँदेखिको। अनि त्यो एयरपोर्टसम्म मात्रै जान्छौँ होला हामी, काठमाडौँ जान पाएन, सबै कुरा इमर्जेन्सीमा भयो। त्यही हो, अब यही भिडियो हेरेर पियाले अब जे होस् पियालाई अलिकति मेमोरिज पनि हुन्छ नि त। अब अस्तिदेखिको चाहिँ 3टा भ्लग मिक्स गर्छु कि यसमा चाहिँ म, त्यही नै हो। एकदमै खुसी पनि लागिरहेछ, दुःखी पनि भइरहेछ। अब त्यत्रो को वर्षको हाम्रो फ्रेन्डसिप है, अब पहिल्यैदेखि सँगै पढ्यौँ एउटै स्कुल है, कलेज त भिन्दै पढे पनि एउटै ब्याच हो नि त हामी। गर्दाखेरि एकदमै मिस गर्नेवाला छौँ पियालाई चाहिँ। अब घर पनि नजिकमा र पियाको त, अनि जता जति बेला नि हामीहरू बगरतिर जान्थ्यौँ, जता भन्यो त्यतिकै हामी त हुन्छ नि खाने भनेपछि हो बगरतिर जान्थ्यौँ, अनि डुल्ने भनेपछि है एकदम कस्तो रमाइलो थियो क्या। अब जे होस् अब त्यो चाहिँ अब मिस हुने भयो होइन, धेरै समयको लागि पनि होइन, पछि फ्युचरमा होप चाहिँ के गर्छु भन्दाखेरि सँगै हुन पाऊँ। अब सँगै हुन नपाए नि एकचोटि न एकचोटि त भेटिहाल्छ नि त साथी साथी भएपछि गर्दाखेरि चाहिँ। अनि त्यति बेला फेरि मेमोरिजहरू सम्झिँदाखेरि यस्तो मन आनन्द हुन्छ नि, यस्तो थियो हामी भन्ने हुन्छ नि त। त्यही भएर मेमोरिजको लागि पनि बनाएको यो भ्लग चाहिँ। त्यही भन्दै अब उनीहरू आएपछि म कन्टिन्यू गर्छु। प्याकिङ स्याकिङ सब भइसक्यो, अब हामी अहिले बेलुका चाहिँ एयरपोर्टसम्म जान्छौँ। त्यही नै हो, अब एकछिनमा कन्टिन्यू गर्छु। कुनै यहाँ प्याक भइसक्यो, यिनीहरू नै आइसक्यो, अब जाने बेला नि हुन लागिसक्यो। के गर्नु, यस्तै छ जिन्दगानी। आया अझै विश्वास लागिरहेको छैन, के गर्नु अब, यस्तै हो। काठमाडौँसम्म जानु नपाइने, अब पोखराको एयरपोर्टसम्म त जानै पर्ने हुन्छ।
है ल, मैले भोलि फेरि फोन गरिदिन्छु त्यहाँ। ल है, गाना हेर्नु।
पुगेपछि मेसेज गर्छु।
हुन्छ।
बिहान र सङ्क्रान्ति लागेछ।
आमा
हेलो ल बिहान चाहिँ एकचोटि दिदीलाई
मामा फर्किने बेला भयो त राम्रो पर्दैन। काठमाडौँ गएर एउटा केही
नेपाली हो नि। हामी त हेरेको हेरेको
मन जान लाग्यो गाइस,
मन जान लाग्यो।
के गर्छु तानी।
ल धेरै धेरै शुभकामना, शुभ यात्रा मेरो नातिनीलाई विदेश विदेश थापोस् र राम्रो।
सबैजना लाग्यो भने हामीहरू खुसी हुँदैन।
एयरपोर्ट जान्छौँ। ल सबजना डल्ला डल्ला। हामी स्कुटरमा।
स्कुटर छ।
हजुर, बा एयरपोर्टमा गएर भेटिन्छ। यत्तिको चाहिँ हुनुपर्छ क्राउड। हामी यहाँ हामी स्कुटरमा जान्छौँ।
तपाईँ जाने
ओ गाइस, यत्तिको धुलो चाहिँ खान पर्छ।
पऱ्यो पऱ्यो, यत्तिको धुलो चाहिँ खानु पऱ्यो है साथीहरू। गाइस हामी एयरपोर्ट आयौँ फाइनली। गाइस एयरपोर्टतिर
यो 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 गाइस, एयरपोर्टतिर म र रोशनी, पछाडि सिन्जोहरू आउँदैछ। एयरपोर्ट आउनु लागिसक्यो, रुन मन लाग्यो।
ओ गाइस यो है पोखराको एयरपोर्ट। यो गाइस
एयरपोर्टतिर आइसक्यौँ हामी। उ त्यो निकाल्नु लाग्छ सामान।
मन जान लाग्यो गाइस।
सिन्जो दिदी जाँदैछ, कस्तो फिल हुँदैछ?
राम्रो फिल हुँदैछ।
ओइ यो त अग्लो भएर यसरी खिच्नु नि हुँदैन कि, यसरी खिच्नुपर्छ यसलाई त टाउको काटिन्छ भाइको। त्यही हो, हामी चाहिँ आइसक्यौँ एयरपोर्टमा। पिया चाहिँ सामान झिक्दैछ, अब त्यहीँ गएर एकछिन बस्छौँ।
अनि अब सिन्जो एक्लै एक्लै डेटिङ जान्छ दिदीको स्कुटरमा लाइसेन्स निकालेर।
ए आमा नि मेरो भाइ। ल जे होस्, अब चाहिँ बिदाई हुने बेला नि हुन लागिसक्यो, उहाँ छ, हामी नै आइसक्यौँ। त्यही हो, रुने होइन नि त, फिलिङ्स मनको त्यो रुनी नरुनी भनेको आफ्नो ठाउँमा छ गाइज।
त्यहाँ रुनी होइन है त्यहाँ।
त्यही हो, आइसक्यौँ हामी चाहिँ।
यति चाहिँ अब हामीले ल त्यो त छुट्यो भने
आछ नि यिनीहरू नि।
ल फोटो खिच त यहाँ।
ल ल
ल होइन, यसलाई फोटो खिच त। होइन, हाँसा खुसी भयो।
अब त खुसी हुने पियाले अस्ट्रेलिया गएर हामीलाई डलर पठाउने।
बिर्सिनु भएन फेरि।
25 दिनमा त झन् मलाई त गिफ्टै पठाइदिन्छ नि।
ल ल
जान्ला।
ल है, ल दिदीलाई हेर, त्यो लाने हेर।
यो त काठमाडौँ जान्ला जस्तो भयो है, मलाई त कस्तो विश्वासै लागेन। राम्रोसँग जानु है, कस्तो विश्वासै लागेन। Bye bye.
ल ल ल ल गानाले हेर्ने, ल गानाले हेर्ने, ख्याल लाने सुमाई।
ल राम्रोसँग जानु।
ल बाई।
गयो उहाँमा गयो, बाई।
ए यही छ। बाई पिया, राम्रोसँग जाऊ, पुगेर फोन गर।
हेर कुरै सुनेन,
हेर्दैन।
लाज छ के।
खै यता यता घुमी घुमी हेर न।
ऊ त्यहाँ ऊ वेट नाप्दै थियो। हामी पनि अब फर्किन लागेको घरतिर। त्यो नै हो, अलिकति गाह्रो त हुन्छ साथी जाँदा, तर केही छैन, आफ्नै राम्रोको लागि आफ्नो फ्युचर बनाउन गएको हो। हामी चाहिँ एकदमै खुसी छौँ। हाम्रो ग्रुपमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ पिया जाँदैछ, गइसक्यो अब त भनौँ न, भोलि हो त्यसको फ्लाइट। म त्यही अनुसार हाल्छु होला भिडियो पनि। त्यही हो,
राम्रोसँग जाऊ Piya, we will miss you.
एकदमै धेरै धेरै त्यही हो, के भन्नु अरू त धेरै बोल्यो भने अलिक इमोसनल हुन्छ गाइज, अब केही पनि भन्दिनँ।
मिस त एकदम धेरै
अझै केटिएम जान पाएको भए अझै पनि उस हुन्थ्यो, तर केटिएम चाहिँ जान पाएन कि, अचानक सब इमर्जेन्सीमा भइगयो, त्यही भएर भने जस्तो केही गर्न पाएन।
अब 4 वर्षपछि केही नै
अब के छ र, ठिकै छ। अब चाहिँ we gonna miss you so much.
हामीलाई फोन गर गएर।
मेरो बर्थडे पनि नहुने भयो केटी, ओ my God. केही छैन, अब पछि सँगै मनाउने भनेको, अझै बर्थडे सँगै नमनाउने, बिहा चाहिँ सँगै गर्ने भने के तिनजनाले।
ओके,
के भन्नु अरू त है गाइजहरू, त्यति नै थियो भिडियो, सबै मिलाएर हालेछु, 3 दिनको 3 डेजको मिलाएर हालेछु, हेर्नु होला।
3 दिन।
त्यही नै हो, म बोल्न सक्दिनँ अब गाइज, बाई।